साथ हुँदा यो जिन्दगी प्रथम प्रेम पत्र लेख्ने प्रेमीको मुहार चाहिँ सुकुमार सुकुमार लाग्छ।
सबैलाई, हामीलाई मात्रै नभएर जल
आज श्रावण १ गतेका दिन आगो बालेर लुतो फाल्ने कार्यक्रम सुरु हुन गइरहेको छ भने मगर समुदायमा आधारित नाटक सोरठीको पनि पोस्टर सार्वजनिक गरिँदैछ।
सबैजनालाई नमस्कार। सबैजनालाई खास यो औपचारिक टाइपको कार्यक्रम त होइन, यहाँहरू सबैलाई थाहा छ आज साउने सङ्क्रान्ति। हामी सम्पूर्ण नेपालीहरूको एउटा के प्रचलन छ भने रोग व्याधि फाल्ने निर्मूल गर्ने भनेर अनौपचारिक हुँदाहुँदै पनि यहाँ म आदरणीय व्यक्तित्व देख्दैछु हाम्रो कुमार रगत सर, उहाँको म एकदम फेरि ग्रेट फ्यान हो। अनि सर यसो औपचारिक नहुँदा नहुँदै पनि यसो आइदिनु भयो भने हामीलाई खुसी लाग्दछ। हाम्रो युवराज सरलाई ल त्यसै गरी ए हाम्रो किशोर अनुराग सरलाई पनि
सर एकछिन झर्दिनु है।
अब यसै गरी सबै नेपालीहरूको र हामी मगरहरूको पनि एउटा यो साउने सङ्क्रान्ति पर्वको अवसरमा रोग व्याधि निर्मूल गर्नको लागि लुतो फाल्ने कार्यक्रम र अब यस साथसाथै हामीले चाहिँ यो एउटा म ऐतिहासिक नाटक गर्दैछौँ सोरठी भन्ने थुप्रै कुराहरू भनियो। हामीले हाम्रो यो मगरहरूले पनि हाम्रो मिथक हाम्रो कथा मञ्चन गरौँ भनेर यो पहिलो पटक प्रयास गर्दैछौँ सर होइन। बाँकी कुरा यसमा छ होइन, तपाईँले भन्छ लेखक मरिसक्यो, निर्देशकहरू आउनुहुनेछ यहाँ। अब यो लुतो फाल्ने उसको लागि मगर चलचित्रकर्मी हाम्रो आदरणीय दाजु सन्जोग लाफाजीलाई
निर्देशक।
निर्देशक सविता बहिनीलाई
होइन, उहाँ
अब के भट्टाउने चाहिँ भट्टाइदिनु।
सबैको रोग व्याधिहरू यो साउने सङ्क्रान्तिले, यो बर्खाको उसले अन्त गरोस्। नेपालमा दुर्घटनाहरू एकदम बढिरहेको छ, त्यसको अन्त्य होस्। सबैलाई हामीलाई मात्रै नभएर जलचर थलचर सबैको रक्षा गरोस् र हामी मानव समुदायहरूमा एकदम राम्रो सोचको भावना होस्, विशेष
त्यहीँ जानु पऱ्यो त्यो धुवा खानु।
शिल्पीमा देखाएको नाटकमा दर्शकहरूको ओइरो लागोस्।
लागोस्। नेपाली राजनीति जुन अहिले विकृति भएको छ त्यो छ्याङ्ग सफा भएर जाओस्। यति भन्दै सबै रोग व्याधिहरूको म निर्मूल होस् भन्ने कामना गर्दै हाम्रो मगर परम्परा अनुसार ल साथीहरू,
जय हो। होइन, सन्जोग दाले रिस फेरि त्यहाँ मान्छे हेर्दै थाल्नु भएको।
अनि यो शिल्पी थिएटरमा मान्छेहरू यतिको आओस् कि हेर्ने मात्रै होइन, प्रशिक्षण लिने, यहाँ सिक्नको लागि यसलाई विश्वविद्यालय सम्झेर आउनेहरू पनि धेरै होस् है। यस्ता दिग्गज लेखकहरू, कुशल निर्देशकहरू जन्मिरहोस् है।
के आग्रह गर्न चाहेँ भने यो हाम्रो यो ऐतिहासिक नाटक सोरठीको यो आजको दिन हामी पोस्टर अनावरण गर्दैछौँ। यो चाहिँ चारजनाले संयुक्त रूपमा अनावरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
ल 1 2 3। सबैलाई बधाई छ, शुभकामना छ। यति हो, यो विषयमा नाटक बन्नु भनेको चाहिँ धेरै यङ जेनेरेसनले पनि थाहा पाउँछन्, धेरै मानिसहरूले जसले थाहा पाएको छैन उनले थाहा पाउँछन्। र अर्को चाहिँ
थापाजीलाई सबैले चिन्नुहुन्छ होइन, लामो समयदेखि यहाँ काम गरिराख्नु भएको, बहिनीको थुप्रै छ परिचय फेरि नदिए भन्नुहुन्छ, त्यो भएर दिएन। अहिले चाहिँ थुप्रै लामो समयदेखि यो रङ्गमञ्चमा हुनुहुन्छ, रङ्गकर्म गरिराख्नु भएको छ।
र धेरै पछि यो हाम्रो समुदायको कथा पनि भनिनुपर्छ भन्ने मनसायले र अब डेब्यू गर्दै हुनुहुन्छ यसको निर्देशक सङ्गीता थापा मगरजीलाई आफ्नो दुईवटा कुरा
धन्यवाद दाजु। म आफू पनि मगर समुदायको भएको भएर अब हाम्रो कथा भनिनुपर्छ जस्तो लाग्छ मलाई। अनि मैले मेरो आफ्नो कथा चाहिँ राम्रोसित भन्न सक्छु जस्तो लाग्छ अरूभन्दा पनि। अनि त्यो कारणले गर्दाखेरि पनि म खास चाहिँ एज एन एक्टरको रूपमा चाहिँ म यो प्रोजेक्टमा जोडिएको थिएँ। यो ऐतिहासिक एउटा हामीले एउटा योभन्दा अगाडि पनि नभएको होइन, मगर समुदायमा समुदायका कथाहरू नभनेका होइनन्, तर पनि त्यो समुदायसम्म अझ पुगिसकेको थिएन। र यो एउटा अझै हामीले बृहत रूपमा चाहिँ यो हामीले कोसिस गर्दैछौँ। यो कोसिसमा चाहिँ मैले एउटा निर्देशकको रूपमा दाइसँग सहकार्य गर्न पाउँदाखेरि एकदमै खुसी छु र यो सहकार्यमा तपाईँहरूको साथ सहयोग यो सुरुवाती पलमै पाइसकेँ र यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले अझ पनि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ धन्यवाद।
मैले मगरको थोरै फाइदा उठाएँ। आज साउनी सङ्क्रान्ति बिदा छ, थोरै समय त्यही माथि मङ्गलबार सिटी बिदा हुने। अब मैले हाम्रो यसका हस्तीहरू खम्बाहरू यो सोरठी नाटक अरू सबै हो, तपाईँहरू पनि हो, तर विशेष गरी मैले यहाँ निम्ताउन चाहेँ इङ्गी। अब यो नाटक अब राम्रो त हुन्थ्यो, अब झन् राम्रो हुनको लागि चाहिँ अब इङ्गी भोगको सरको चाहिँ ऊ छ। त्यसरी म कलाकार साथीलाई यसो परिचय गराइहालेँ है त। हाम्रो पुनम थापाजी, थापा मगर, गङ्गा मगरजी, सुभाष राईजी, रमिला मुक्तानजी, विशाल।
यो हिजो भर्खरै मात्रै फ्रेस कविता हो, यो कसैले सुन्नु पाएको छैन, हामी जति छौँ यतिजनाले मात्र सुन्ने हो। यो चाहिँ लभ पोइम हो। लभ पोइममा पिजी टाइपको, अलिक एडल्ट टाइपको हो लभ पोइम। हामी बच्चाहरूको कोही पनि छैन।
बच्चा हुनुहुन्छ भने तपाईँको दोष हो।
लभ पोइम यो मेरो ह्यान्ड रिटन उसमै। प्यारो साथी घिमिरे युवराज, तपाईँको 44औं जन्मदिन हो। तिम्रो नाम
ए भनिदिएको
तपाईँको 44 जन्मदिनमा तिम्रो नामको ट्याटु र दस्तखत कविताको शीर्षक नामक हस्तलिखित कविता तपाईँलाई उपहार स्वरूप प्रेमपूर्वक हस्ते गरेको छु। ल, कुमार नगरकोट। 4 वर्षमा एक दिन, 4 वर्षमा आउने एक दिन असार 32 गतेको दिन। अब कविता सुरु हुन्छ। यो कविता चाहिँ यो चाहिँ आफ्नो शरीरमा प्रेमी प्रेमिकाको नामको ट्याटु खोदाउनेहरूमा समर्पित।
मेमोरी फाट्यो।
तिम्रो नामको ट्याटु र दस्तखत, मुटुमा तिम्रो नामको ट्याटु र दस्तखत छ। मुटुमा तिम्रो नामको ट्याटु र दस्तखत छ। प्रार्थना गर्दा अचेल तिम्रै नाम जप्ने आदत छ। तिमी साथ हुँदा यो जिन्दगी मस्तीको मधुशाला जस्तो लाग्छ, निर्वासित प्रेमीहरू पास बस्ने धर्मशाला जस्तो लाग्छ। Thank you so much.